भुन्टी र टोकलेको सम्बन्धलाई किन नराम्रो तरिकाले हेरिरहेका छन् पूर्णिमा र भूपेन्द्र दुवैजनाले? आखिर भूपेन्द्रले पनि शङ्का खालि टोकलेसँगै गरिरहेका छन्, तर उनीहरू भने दाजु बहिनी हुन् भन्ने कुरा पनि यिनीहरूले बिर्सेर किन नराम्रो मात्र सोचिरहेका छन्? यता आमा बिरामी भएको छटपटाइमा ससुरालीले दिएको तनाव खप्न नसकेर बाटोमा टोलाउँदै तनाव लिँदै हिँडिरहेका टोकलेले आफ्नी बहिनी भेट्दा आफ्नी बहिनीलाई अङ्गालोमा राख्दा किन पूर्णिमालाई आपत्ति भयो त? आखिर पूर्णिमाले गलतै किन सोच्नु पर्थ्यो त? उनीहरूभित्रको सम्बन्ध र उनीहरूले मान्ने संस्कार र उनीहरूभित्रको नातालाई किन गलत नजर लगाएर अर्थात् गलत परिभाषा दिएर उनीहरूको सम्बन्धमाथि किचड उचाल्न खोजिरहेका छन्? बिचरा भुन्टी आफ्नो दाइलाई आफ्नो बा आमा जत्तिकै मान्ने र टोकलेले पनि आफ्नी बहिनी भुन्टीलाई आफ्नै बहिनी भुन्टी झैँ मानेर सदाबहार भुन्टीको सपोर्टमा बोल्दै गर्दा भुन्टीकै बोयफ्रेन्ड हो कि अर्थात् जस्तो गरेर किन यतिसम्म हेला र अपहेलना गरिरहेका छन्? यता भुन्टीले भने आफूलाई र आफ्नो परिवारमा डुबाउन खोज्ने र झगडा पार्न खोज्नेलाई समाइसकेकी थिइन्, तर उसको परिवारबाट अर्थात् टोकलेको फोन आएपछि भुन्टीले त्यो मान्छेलाई छोडेर जानु परेको थियो, नत्र भने भुन्टीले अब त्यसलाई जेल पठाउन भने पछि पर्ने थिएनन्। तर अहिले आएर आफ्नो आमा सिकिस्त बिरामी भएको र अझ गाह्रो भइरहेको छ भन्ने कुरा थाहा पाएपछि भुन्टीले आफूलाई जे भए पनि आमालाई पहिला उपचार गर्छु भनेर छोडेर गइन्। त्यो केटालाई पनि र त्यसकी श्रीमतीलाई सम्म पनि धम्काएर गएकी छिन्। मेरी आमा मात्र ठिक हुन्, त्यस पछाडि तँसँगको हिसाब किताब गर्छु भनेर छोडेर गएकी हुन्। ती मोटेकी श्रीमती पनि कति अचम्मकी रहेछिन्। एउटा महिलालाई अप्ठ्यारो पर्दा र एउटा महिलामाथि त्यस्तो खालको काण्ड मचाउँदै गर्दा आफ्नो श्रीमान निर्दोष छ भन्ने कुराको प्रमाण दिन खोजिरहेकी थिइन्। तर बुढाले के के गरेको भनेर बुझ्न भने पछि हटेकी भने थिएनन्। भुन्टी गइसकेपछि के के गर्नुभयो र यस्तो भइरहेको छ, मलाई त केही थाहा छैन, मैले इमान्दार र निर्दोष हुनुहुन्छ भनी गएँ, तर तपाईँले सारा कुरा बताउनुहोस् त भनेपछि घरभित्र कुरा हुने भएको छ। र उता टोकले र भुन्टीको पाइलाहरू हस्पिटलतर्फ लम्किँदैछ। एकातिर ओख्ले र सुकुमाया सहरतिर आइपुगेका छन्। एक अर्कामा बाटोमा पक्का पनि भेट हुनुपर्छ र उनीहरूको भेटसँगै उनीहरूले यथार्थ कुराहरू बताएको हुनुपर्छ र सुकुमायाले अब सारा कुराको समाधान गरेर मात्र आफू हिरोनी बन्नका लागि जान्छिन् होला जस्तो मलाई लाग्छ। र तपाईँलाई के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।